साथीहरू, welcome back to our new vlog. So आजको भ्लगमा स्वागत छ, चमेली भ्लगमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ लेडिज साइकल निकालेर म यो तलसम्म जानुपर्ने छ होइन। ल लेडिज साइकल झिकौँ। पखाउने यो चाबी नै खोलेर हौ साथीहरू, चाबी खोल्छु ल म। अब लाग्दौँ साथीहरू। म घरबाट ट्याक्क निक्लिँदैछु RN5 लिएर, यहाँ तलसम्म जानुपर्ने छ दाउरा लिन। गइवरी दाउरा ल्याइदिउँ न त भनेर अनि यहाँ आमा चाहिँ अघि गइसक्नुभयो, म पनि त्यतैतिर लाग्नुपर्ने हुन्छ। अब लेडिज साइकलमा अब तुफान त जाँदैन, त्यो पनि बिस्तारै बिस्तारैतिर अब पानीट्याङ्कीतिर गइदिउँ, दाउरा लिनुपर्ने छ। आजको मौसम निकै सुहाना छ, लेडिज साइकलमा कपाल उडो है। के छ छिमेकी भाडा ठिक छ? हाम्रो छिमेकी हजुरको बडा भन्छु म चाहिँ। ओए जाडो हुन्छ त हौ साथीहरू, भेषमा सर्टमा हिँडेको त म त डगडगै जाडो हुन्छ त। एक हातले कुदाइरहेको छु, बाटो पनि प्याक प्याक छ, फेरि बिस्तारै नै जाऊँ। फेरि अहिले ड्याममा हाल्न सक्छ गाडीले, सर्टकट लिउँ होला हौ। साथीहरू पनि यस्तै छ हौ। हिजोको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो होला, हेर्नुभयो कि भएन? घाम लागिरहेछ है। अब बिहान त जाडो हुन्छ धरानमा हेर्नु, बिहान र बेलुका चाहिँ जाडै हुन्छ। दिउँसो भनेको चाहिँ अब गर्मी नै हुन्छ, घाम लाग्छ टन्टलापुर, भेषमै बसिन्छ। बिहान चाहिँ आम्मा यस्तो जाडो हुन्छ। यहाँबाट म ओह्रालो झर्छु। साथीहरू आमाभन्दा छिटो आइपुगेछु म, आमा भर्खर आउँदै हुनुहुन्छ। अब यहाँ जानुपर्ने हुन्छ पानी मैले चिनेको छुइनँ नि त। अनि आमाको डटपट हेरेँ त्यहाँ, अनि म चाहिँ यसो सघाउ पगाउ हान्न आएको। गाडी पनि कति आयो। यहाँनिर खासमा ट्याङ्की हो क्या, पानी खाने, धरानभरि सप्लाई हुने ठाउँ। यहाँबाट तलतिर छ, तलतिर झर्दिउँ अब साथीहरू। मलाई चिन्ने रहेछ। टकचोप। कुकुरले पुच्छर किन हल्लाउँछ अरे थाहा छ तपाईँहरूलाई साथीहरू? खुसी भयो भने हल्लाउँछ अरे क्या गर्दै। मेरो खुसी भएछ जस्तै छ मलाई देखेर, हेर्नु त पुच्छर हल्लाएको। ल ठिक छ ठिक छ, खुसी हुनुपर्छ। हामी अब यहाँ ट्याङ्की ड्याङ उठाउँछौँ दाउरा। ट्याङ्की हेर्न सक्नुहुन्छ, पानी गयो। यहाँभित्र पनि हेर्न सक्नुहुन्छ, यत्तिकै सामानै सामान छ हेर्नु है। यति धेरै सामानै सामान छ, त्यो पाइपहरू के के मिटरहरू। यो पानीको भोल्टेज स्वा गरिरहेछ पानी। यहाँ यत्रो करेन्ट छ, यहाँ त ओभर खतरा करेन्ट हान्छ, च्यार गरिरहेको हुन्छ। अलिक सतर्कपूर्वक गर्नुपर्छ हामीले होइन। यस्तो छ है यहाँ मिटर, यहाँ हेर्नु कत्रो छ ट्याङ्की, कति हजार लिटरको। अब यहाँ केराको पत्ता, केराको खम्बा दुई भाइ जम्मा। यही उठाउनु पर्ने हो आमा, यही उठाउनु पर्ने।
यो उठाउनु भाइ, यो
यो सुकेको रहेछ सजिलो।
नजा नि त, नजा है।
कता? यता त मलाई पनि थाहा छ त आमा, यो बिजुलीको झट्का हो, बिजुलीको झट्का लाग्छ आमा मेरो आमै। होइन साथीहरू त मलाई पनि थाहा छ त्यसो नि बिजुलीको झट्का लाग्छ भन्ने कुरो त। अलि लाज सरम लाग्छ अरे भ्लग बनाउन, क्यामेरा अगाडि ठडान। यसको नाम चमेली डन, गर्लफ्रेन्ड कतिवटा छ। अब म पो सिङ्गल परेँ, सोझो मान्छे होइन। तेरो के कँदैछन् भन् त, यसो एउटा स्टोरी सुनाइदिन, लभ स्टोरी।
मैले त्यहीँ कति छैन नि हौ।
दुई तिनजना त घुमाएको मैले देखेको यसलाई, हो कि नै भन् त, भन्न है, लुकेको होइन नि। भाइ यसको गर्लफ्रेन्ड छ कि छैन भन त?
क्लास चाहिँ
कहाँ देखेको तिमीले?
अहिले भाइ बोल्दा त अहिले। ओ भाइ,
भाइ यसको गर्लफ्रेन्ड छ कि छैन? मेरो भाइको गर्लफ्रेन्ड छ कि छैन भन् त? छ है, देखिस् त भाइ।
अहिले मलाई सबैलाई कुट्छु है, मुला भाइ। तैँले मेरो दाजु गरेर बिल्ला गरेको तेरो अहिले कुट्नु कारबाही हुन्छ भाइ, टोइलेटमा कारबाही हुन्छ।
सुन्नु पनि साथीहरू, दाइहरू सिङ्गलै छ अहिलेसम्म, भाइहरूको गर्लफ्रेन्ड यस्तोसम्म भइसक्यो।
कसरी थाहा पायो भाइहरूले यार, भाइको कानमा पनि पुलिस आएछ हौ।
दाजु सिङ्गल छ, आम भाइको चाहिँ मान्नु पर्यो।
म रोकी म आज
भाइ चाहिँ मान्छे कडै रहेछ। म अहिले स्कुलभित्रै छिरेर भ्लग बनाउँछु फेरि लेडिज साइकलमा, मलाई थाहा छ नि फेरि।
मान्छे
यो
बोल्नु जान।
ल साथीहरू, ल आज यहीँसम्म मात्रै मेरो छोड्ने काम हो। यहाँ अनि हल्का यहाँ ऐना हेर्छ यो, अनि जान्छ। ल राम्रोसँग जानु, पढेर चाहिँ आइज नि फेरि, के आउँदिनस्? ल एक हातले केटाको अलि एक्सपिरियन्सै छु, लडाउँदिनँ। सङ्केत चाहिँ यता जानु भनेर देखाएको छ, तर म यतै छिर्छु, सर्टकट पऱ्यो नि त यता।